सनसनीपूर्ण भविष्यवाणी, सपनाको दीक्षा, नेपालमा राजसंस्था फर्किन्छ, पुस मसान्त कट्दैन, दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने, काङ्ग्रेस एमाले राजाको शरणमा पुग्छन्, सपनाको संकेतलाई गरे भविष्यवाणी। साउनमै भनेका थिए ओली गलहत्तिन्छन्, तर गरेका थिएनन् सार्वजनिक। सुनाएका थिए परिवार र छिमेकीलाई, अहिले आए मिडियामा गरे यस्तो खुलासा। केही भिडियो सामग्री, केही अडियो सामग्री अन्त्यसम्म हेर्नुहोला, सुन्नुहोला। तपाईलाई यो भविष्यवाणी कतिको विश्वास लाग्छ प्रतिक्रिया गर्नुहोला। यदि तपाईँ हामीसँग छिटो जोडिन चाहनुहुन्छ भने डिबिटिभी सब्सक्राइब पनि गर्नुहोस्।
नमस्कार, म भूपराज पराजुली। म आज एउटा यो मुलुकमा निकट भविष्यमै घटना घट्ने एउटा भविष्यवाणी लिएर आएको छु। मैले 3 महिना अगाडि गएको साउनको 7 गते पनि मैले एउटा चाहिँ भविष्यवाणी गरेको थिएँ। मैले केही दीक्षा पाएर मैले आज त्यो साउन 7 गतेको मितिले 2 महिनाभित्रमा केपी ओलीको सरकार ढल्छ, नेपालमा चाहिँ उथलपुथल हुन्छ, देशको स्थिति चाहिँ भयावह हुन्छ भनेर मैले त्यति बेला चाहिँ बोलेको थिएँ। त्यति बेला मैले मेरो आफन्ती छरछिमेकहरूमा मैले यो कुरा राखेको थिएँ र अहिले पनि मैले फेरि चाहिँ एउटा भविष्यवाणी गर्दैछु, एउटा दीक्षा पाएको छु मैले। यो मुलुकमा आजको मितिले 2 महिनाभित्रमा मैले पाएको दीक्षा अनुसार राजा सहित दुर्गा प्रसाईले यो मुलुकको चाहिँ बागडोर हातमा लिने मैले चाहिँ भविष्यवाणी गरेको छु। यो दीक्षा पाएको छु। यो मैले चाहिँ धेरै मैले चाहिँ यी पाएका दीक्षाहरू अनुसार मैले आफैले पनि नजिकबाट चाहिँ मैले निहालेर हेरिरहेको छु। मैले चाहिँ जे यसो हुन्छ भनेको छु ती कुराहरू भइरहेको कारणले गर्दा मैले अहिले चाहिँ यो पनि मैले भविष्यवाणी गरेको छु। लास्ट फागुन 82 साल फागुन 21 गतेभन्दा अगाडि, तर चाहिँ 2 महिनाको नेरोफेरमै राजासहित यो मुलुकको बागडोर हातमा लिन दुर्गा प्रसाई आउँदैछ। यत्रो ठुलो भवन छ हल है, अनि त्यो हलको माथि चाहिँ दुलहा दुलहीलाई चाहिँ उसमा राख्छन् नि त्यो स्वयम्वर गर्दाखेरि बिहामा, त्यस्तै चाहिँ कुर्सी चाहिँ माथि छ एउटा, भित्ता टाँसिया छ यहाँसम्म, अर्को छ, अर्को कुर्सी यहाँ बिचमा टाँसिया छ, अर्को कुर्सी तल छ। जे होस् तलको कुर्सी पनि यति यतिमा छ भनेपछि यहाँ एउटा, त्यहाँ एउटा, माथि एउटा, तिनवटा कुर्सी छन्। तलका दुईवटा कुर्सी खाली छन्, मान्छे छैन। अनि माथिको कुर्सीमा केपी ओली बसिया छ है, अनि यता मान्छेको भिडभाड छ। अनि यसलाई मैले चाहिँ अब लात्ताले हान्छु भनेर एकजना गएर चाहिँ गुरुर उताबाट आएर अनि त्यसपछि यस्तो उडेर लात्ताले हानिदिएर अनि त्यसपछि केपी ओलीलाई चाहिँ
बाथरुममै भएन।
भुइँमा पछारे। त्यस्तो पनि सपना छ। मैले सपना देखेँ अब छिट्टै नै 1.5-2 महिनाको बिचमा भन्दा पनि अझ छिटो केपी ओलीलाई चाहिँ गलत्याउँछन्, अरू के के हुन्छ देशमा, केपी ओलीलाई चाहिँ सरकारबाट चाहिँ आउट गर्छन्, अरू के के हुन्छ। मैले यस्तो यस्तो सपना देखेँ भनेर मैले बिहान सबभन्दा पहिला सपना उठेर भनेको, नुहाइधुवाइ गरेर भनेको आन्टीलाई र सन्दीपलाई सपना सुनाएँ। त्यसपछि मैले यो सपना चाहिँ बलरामलाई, घिमिरे बलराम गएको थिएँ, यहाँ दुध लिन गइरहन्थ्यो, बलरामलाई मैले यस्तो सपना देखेँ, यो हुन्छ यस्तो 100% मेरो सपना चाहिँ सिधा साधी छ, केपी ओलीलाई त लडाए लडाए अरू के के हुन्छ त्यसमा भने मैले। त्यसपछि मैले अङ्कललाई पनि सुनाएको, कान्छा अङ्कललाई पनि त्यति बेलै यो घटना घटेपछि होइन कि उति बेलै सुनाएको मैले। यस्तो सपना देखेँ, 1 2 3 केपी ओली ल जाने भयो, अरू के के हुन्छ भनेर मैले छिट्टै नै जाने भयो, गलत हुने भए, मेरो सपनाले त्यस्तो भन्छ भनेर मैले चाहिँ अङ्कललाई पनि सुनाएँ। त्यसपछि म मेरो सपना डेन्जर तरिकाले मैले पाएकै छु भन्ने भयो, मैले पाएको हो, मैले भनेको कुरा भएको हो भन्ने भयो। सपना चाहिँ दिँदो मलाई दीक्षा दिन लाग्यो भने मैले। अनि भोलिपल्ट यमलाल र म चाहिँ केरा खोज्न भनेर हामी अलिक चाँडो निस्क्यौँ, यता तल त्यो कता कता घुमेर। यमलालले मैले अस्ति तपाईँलाई चाहिँ सपना भनेको भनेपछि यमलाल भुले रहेछ, झल्याँसो तपाईँ त डेन्जर मान्छे रहेछ भोगराजी, तपाईँको सपना चाहिँ खतरा हो, तपाईँले यो बोल्नु भएको मलाई सुनाउनु भएको खतरा रहेछ, तपाईँको सपना चाहिँ तपाईँले दीक्षा पाउने रहेछ, तपाईँले सपना देख्नुभयो भने डराउनु पर्ने भयो भनेर यमलालले मलाई चाहिँ सपनामा पनि यस्ता खालका चाहिँ ऊ दीक्षाहरू चाहिँ आउँछन्। केपी ओलीको सरकार ढल्ने बेलामा पनि मैले चाहिँ ढल्छ भनेर मैले 2 महिना अगाडि नै म बोलेको थिएँ। र मैले सपनामा पनि केपी ओलीलाई चाहिँ केपी ओली बसेको कुर्सीबाट गलत्याएर मान्छेको भिडभाडले गलत्याएर निकालेको चाहिँ क्लियर कट मैले चाहिँ सपना देखेको कारणले गर्दा त्यति बेला मैले चाहिँ त्यो घोषणा गरेको हो। र अहिले पनि मैले चाहिँ सपना मैले के देखेँ भन्ने कुरा यो रिजल्ट आइसकेपछि मैले त सपना मैले भन्छु। र चाहिँ राजा 100% यो मुलुकमा राजा फागुन 21 चुनाव त हुने कुरै छैन, त्योभन्दा अगाडि लास्ट डेट भनेको फागुन 21 हो। तर आजको मितिले लगभग 2 महिनाको नेरोफेरोमा, त्योभन्दा उता जाँदैन, 2 महिनाको नेरोफेरोमा राजा सहित दुर्गा प्रसाईको हातमा यो देशको ताला चापी आउँछ। यो मैले चाहिँ भविष्यवाणी गरेँ। यो अब यहाँ रेकर्ड गरिसकेपछि अब रेकर्ड पनि रह्यो र यो चाहिँ सबैले चाहिँ हेर्दा हुन्छ, बुझ्दा हुन्छ। यो 2 महिनापछि त्यसपछि बल्ल चाहिँ यसले चाहिँ खतरा तरिकाको चाहिँ भविष्यवाणी चाहिँ गरेको रहेछ भन्ने कुरा त्यति बेला प्रमाणित हुन्छ। अन्य राजनीति मुभमेन्टहरू तहस नहसको अवस्था छ देशमा, देश भयावह स्थितिमा जाँदैछ। पश्चिमा र विभिन्न किसिमका र एनजिओ आइएनजिओहरूको कब्जामा चाहिँ देश गएको छ। त्यो कारणले गर्दा यो देशको अस्तित्व जोगाउनको लागि नेपाल र नेपाली जनताहरू नेपाली हौँ हामी भन्ने परिस्थिति सिर्जना गराउनको लागि पनि यो देशमा चाहिँ आवश्यक छ, जरुरत छ देश बचाउनको लागि पनि। त्यो कारणले गर्दा चाहिँ 2 महिनाको नेरोफेरोमा मैले फेरि पनि घोषणा गरेँ, राधासहित दुर्गा प्रसाई नै मैले नाम घोषणा गरेँ। दुर्गा प्रसाईको हातमा राधासहित यो देशको बागडोर चाहिँ हातमा आउँछ। यदि देश विदेशीको हातमा, विदेशीको चङ्गुलमा फस्ने कन्डिसन रह्यो भने त्यो कन्डिसन त्यस्तो आइराखेको छ। विदेशीको हातमा देश जान नदिनको लागि यो देशका प्रमुख पार्टी विशेष गरेर एमाले, काङ्ग्रेस पार्टीहरूले पनि यदि देशको नाम निशाना हराउने परिस्थिति सिर्जना चाहिँ हुने, त्यस्तो खालको परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरा यिनीहरूले चाहिँ महसुस गरे भनेदेखि त्यस्तो परिस्थिति सिर्जना हुँदैछ, ती पार्टीहरूले पनि त्यो खालको चाहिँ महसुस गरे भनेदेखि यिनै एमाले काङ्ग्रेसहरूको समर्थनमा पनि यो मुलुकमा चाहिँ राजा आउने कुराहरू हुन्छ।